चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
पुसकी जाडी झन्पसी छाडी माघ लै आइगयो, केइ दिन सुख केइ दिन दुःख झलना लाइगयो। सुदूर थली चम्केकी भली हिउँका खातले, काजबार आजी भरन्या बुट्टा क्या मिठा बातले। बिसु है सुरु भयाका पर्व हौसकी हजारी, गोरा रे दशैं दुत्या रे भैलो रौनक फुलबाडी। पितर पूजा देवको ध्यान प्रकृतिको ज्ञान, व्यावर्तसितै समाजहितै हटाउन्या अज्ञान। जाडीका मैना तात्तातो खान्या त्यार लै मनाउन्या, आफन्तसित भेटघाट हुन्या मन लै रमाउन्या। संस्कृतिसित प्रकृति हित चल्याका चलन, बारमासै सुख शान्तिको दीप जगाई जलन। पशु रे पन्छी रुख रे डाला गरिन्या पूजा हो, हमरो रीत सबैको हित बढाउन्या उजा हो। पुसको त्यार चेलीबैनासितै कौवा हो बोलाउन्या, सम्मान मान प्राणीको हित चलन चलाउन्या। महान ज्ञानी विद्वान हुन हमरा पुर्खा त, तबै त उनुइ भणन्थ्या खली नहेद्दु अर्खा त। संक्रान्ति माघ तीर्थ रे घाट शरीर शुद्धिले, नयाँ आउ जोस जाँगर चलौ काम गरौ बुद्धिले। नयाँ हो मैना नयाँ योजना ऋतु र शिशिर, बसन्त घुमी यहाँ पुग्दासम्म भयो कि फिकिर। पालुरी पात झडिग्या खात रुखकी हालत, मनुष्य चोला सुख दुःख मिसी बन्याकी चालत। सन्तोषी मन निरोगी तन सुखी सबैजना, काजबार निका पकवान मिठा हो आफ्नोपना। कामना भली त्यारकी बेली सुदूर थलीमाई, संस्कृति बचौ विकृति भाजौ यै कली कालमाई। कौवा बोलुन्या रमोल हुन्या वचन सुनिन्छ, चिलिम थली चौपाली हाल्या तब मन बुझिन्छ। सबैलाई शुभ कामना दिनौ त्यार नरहरिको, संक्रान्ति माग्या पवित्र दिन जपौ नाम हरिको।
संक्रान्ति माग्या पवित्र दिन जपौँ नाम हरिको। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। डेउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर माल बसाहन पहाड दार्चुलाको माइत्रे घर महेन्द्रनगर नमुना मावि महेन्द्रनगर साधारण स्कुलका शिक्षक हुन्। हुक्का चिलिमलाई सदान सदान आफ्नो रचना पठाइबर सहयोग गरिराख्दान रे कञ्चनपुरमी भएको हुक्का चिलिम महिला डेउडा प्रतियोगिताको 2-3 वर्षसम्म निर्णायक मण्डलमी बसबर खुबै ठुलो भूमिका निर्वाह लगै गरिरहेथ्यो डेउडा साहित्य रतन सरस्वती भाट धामीजीले। साधारण स्कुल भणबर चर्चित स्कुल छ, तसै स्कुलका शिक्षक हुन्। बहुत बहुत धन्यवाद आजको कार्यक्रमकीलाई। पुसकी जाडी झानपसी छाडी माघ लै आइगयो, केही दिन सुख केही दिन दुःख झलन लाइगयो। यो रचनाकीलाई, यो शब्द आखर रे खुबै निको छन्दकीलाई बहुत बहुत धन्यवाद छ डेउडा साहित्य रतन सरस्वती भाट धामीजीलाई। हुक्का चिलिमको आजको सर्को तान्नाइकीलाई तमले लगै रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ। नरहरि संक्रान्तिको, माघ्या पर्वको रे मकर संक्रान्तिको मंगलमय शुभकामना लगै छ। जसरी है आज तमरा घरमा एक खुसियालीको माहौल छ अथवा चेलीबेटीन लगै आज अथवा दिदीबहिनीलाई आज माइत आइरहेको हुना हुन्। घरमा एक जो रमाइलो छ, जो खानपिनको रमाइलो छ, जो सबै भेटघाट भए पछाडिको एक रमाइलो छ, त्यो रमाइलो रे यो माहौल घरमी सदान बनिरहौ, मनमी सुख शान्ति समृद्धि छाउ, घरमी शान्ति हौ, मंगलमय शुभकामना छ हुक्का चिलिमका तिरबठे। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम, रेडियो महाकाली 96.2 मेगाहर्ज कञ्चनपुरका सँगसँगै रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संसार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला र रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुन्न सकिन्छ। युट्युब बठे लगै सयौं मित्र हुक्का चिलिमलाई सुन्ना रह्या हुनान। कृष्णदत्त भट्ट केडी आफ्नो उपनाउँ लेखिराइछ। जन्मथलो रे हालकी बसाई भीमदत्त नगरपालिका 8 तिला चौडकी घाडी कञ्चनपुर भनी लेख्दान। दोगडा केदार गाउँपालिका 7 चडेपानी बैतडीकी पितरकुडी रे अच्यालको करमथलो अथवा यो रचना लेखेका दिन बेंगलुरु भारतमी छन्। धर्मी मैना माघको बढाउलो शीर्षकमी एक रचना लेखिराइछ। हिउनकी ठन्नीको मैना पुसको छडाउलो, दुई आखर लेख्द्या मन लाग्यो माघको बढाउलो। धर्मको माघको मैना बुढ्यौलीकी अर्ती, स्वस्थानी रे सरस्वती टेकाउनी छन् धरती। पुसकी सुकिली पन्यौ स्वस्थानी थपना, शुद्ध मनले सजायाको घर घर अफना। भक्ति पूजा स्वस्थानीको व्रत बैकिनीको, मनले सोच्याको जसो हुन्छ जैकिनीको। सुख शान्ति समृद्धि हुन्या रोगाली नासिन्या, मनकी अशान्ति जति व्रतले मासिन्या। पार्वतीले व्रत बसिन् शिवजी पाउनाकी, हिमालय पर्वतलाई पुण्य बनाउनाकी। मरिकी सतीको लास शिवजी लैगया, जत्ते जत्ते अङ्ग झड्या उत्तै तीर्थ भया। माघकी पुन्यौका दिन बिदा स्वस्थानीको, जो गरन्छ भलो हुन्छ उइ भाग्यमानीको। पुसकी 15 पाछा आउन्या माघी त्यार, माघकी संक्रान्ति भणी वर्षको एक भ्यार। मगाउनु कष्टको धर्म ठन्नी हुन्या बढी, सबैका बसकी नाइब परीक्षाकी घडी। असली नरहरि त्यार साइतो ब्या व्रतको, इसै साइत फल मिलन्छ हजार तीर्थको। कौवालाई भोजन दिने पश्चिमकी रीति, पुर्खाले चाल्याको चलन पुरानी संस्कृति। तिलपेडा तौडका गाना सकल गन्जी सेला, खान्या चलन चलायाको यै त्यारका बेला। इसै मैना श्रीपञ्चमी पर्व सरस्वतीको, किताबको पूजा हुन्छ लगाई पेलो टीको। नाक छेड्डु कान पनि छेड्डु नाना बालखनको, घरमा समृद्धि हुन्छ, पुरा हुन्छ मनको। पढाइको सुरुवात हुन्या नयाँ विद्यार्थीको, पूजा गरी सरस्वतीको विद्या पाउन्या निको। संस्कृति बचाउनु निको अफनी ठौरकी, पछ्याण धेकाउनु निको सभ्यता सौरकी, पछ्याण धेकाउनु निको सभ्यता सौरकी। कृष्ण दत्त भट्ट केडीजीको रचना थ्यो। बेंगलुरु भारत बठै लेखिरहेथ्यो। दोगडा केदार गाउँपालिका 7 चडेपानी बैतडीको पुर्ख्यौली घर, भीमदत्त नगरपालिका 8 तिला चौडकी गाडी कञ्चनपुरको जरमथलो। बहुत बहुत धन्यवाद कृष्ण दत्त भट्ट केडीजीलाई, खुबै निको रचना रे आखरकीलाई बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाई सहयोग गरिदिया हुनाले। जीवनमी हरेक मान्सको ब्या एक फेर मात्रै हुन्छ। ब्यामी नयाँ लत्ता लाइबर नाचगान अद्द्या मन हुन्छ, राम रमिता अद्द्या मन हुन्छ, रहर सबैकी एकै हो। घरैको ब्या काम अद्दु हो कि राम रमिता अद्दु हो? तबै जमाना फेरिया, ब्या पार्टी हलमी अर्यो, बरेतीकी आउना पाउनाकी सेवा सत्कार पार्टी हलवाला अद्दान, आफकीलाई समय मिलन्छ राम रमिता अद्दैकीलाई। तमलाई कसैको ब्या अद्द्या सोचमी छौ रे पार्टी हल खोज्जामी छौ भने महेन्द्रनगरको उत्कृष्ट पार्टी हल खुलिरहेछ, ऐटपुर इन्टरनेसनल स्कुल जान्या बाटामी ममताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउने कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्टे ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा भएको, मनै लोभ्याउन्या पानीको फोहरा भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल ममताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिम 2065 साल असोज 23 गते बठे सुरु भएको रेडियो कार्यक्रम हो। सुदूरपश्चिमको रेडियो इतिहासमी एक मात्रै देउडा कार्यक्रम हो जो 12 वर्षसम्म लगातार चलिरहेछ रे 12 लाख है लगै बर्ती श्रोतासम्म पुग्द्या कार्यक्रम लगै सुदूरपश्चिमको रेडियो इतिहासमी यो एक मात्रै हो। कार्यक्रम एक्लै इत्नो लामो समयसम्मको इतिहास राख्दैकीलाई सफल भया होइन, यैका पछाडि देउडा साहित्यकार मित्रको हात छ। हरेक देउडा साहित्यकार मित्रको उत्तिकै मेहनत र परिश्रमको फल हो यो। त्यो फल बाफतको केही फल त देउडा साहित्यकार मित्रले लगै पाउनु पडन्छ भन्ने हाम्रो लगै यो कार्यक्रम उत्पादनसँग सम्बन्धित सबै सदस्यको लगै हो, रेडियोको लगै जिम्मेवारी हो। आज संक्रान्तिका दिन पाँचजना देउडा साहित्यकार मित्रलाई हम त्यो सम्मान बठे सम्मानित अद्द्या घोषणा अद्दार्यौ। सुर्नया गाउँपालिका 8 कठमडा मट्टे बैतडीका केशव साउदजी, बगरकोट डडेलधुराका शास्त्रीजी, उन शास्त्रीजी भणबरै लेखराख्दान। उनीहरू जब हम त्यो प्रमाणपत्र छापबर देउला त उनीहरू शास्त्रीजीका ठाउँमी उनीहरू नाउँै लेखबर देउला। बोगटा डडेलधुराका मोतीराम भट्टजी, पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीका कृष्णबहादुर महराजी, सिराड पुजारी गाउँ डडेलधुराका शिवदत्त जैसीजी। यिन पाँचजना देउडा साहित्यकार मित्रलाई हम आजका दिन संक्रान्तिको दिन पाडबर वरिष्ठ देउडा साहित्यकार बठे सम्मानित अद्दार्यौ। आजि आउना दिनमी प्रगति हुनी जाऊ, देउडा साहित्यका माध्यम बठे सुदूरपश्चिमलाई जणाउन्या पछाणाउन्या काममी तमरो जो भूमिका आजसम्म थ्यो, त्यो भूमिका आजि आउना दिनमी लगै बड्डो बड्डै जाऊ। हमरो शुभकामना लगै छ रे बिन्ती लगै छ, देउडा साहित्यका क्षेत्रमी आफ्नी कलम चलाइदिइराख्या भणबर बिन्ती लगै छ। डोटीरत्न कोशराज बोहरा शर्माजीले क्या खाई मनाउ नरहरि बिमार छन् दुनियाँभरि शीर्षक राखबर भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठै लेखिराइछ। माघको महात्म्य मैना सग्राँत नरहरि, रिटी घुमी आइयो हजुर पर्व कठैबरी। पुरी बटको दोड माणा तेउड माणा चौड, गिठी तेकुना बनै निका कति मिठा तौड। तिल गुड तिल्सी किरी होटलकी मिठाई, परभात्तै नाइधोइ अरी फलफूल खान्थ्या छटाई। पल्ङा साग दैभातका कौवा दिन्थ्या काका, पखामै राखी डाकोलाई दुध भात खाखा। काका अरी भात खानाइ उडी आउँथ्या कौवा, दिदी बैनी माइत आउने भिट्टाइ दादी भौवा। गंगा स्नान धार्मिक स्थल हर हर गंगे, फाग सगुन हरि कीर्तन नाचगान कतैयै। माघे संक्रान्तिलाई भन्ना मकर संक्रान्ति, मकर राशिमै प्रवेश श्री सूर्यकी ज्योति। माघी पर्व चौधरी जाति हप्ता दिनसम्म नाच गान खान पिन गाउँघरमा जम्मा। भैबर हर्षोल्लासले नयाँ वर्ष लगै मनाइबर स्वसंस्कृति झल्काउनान तबै। बङ्गुर काटी ढिक्री बनाई खानाका प्रकार, पितरको श्राद्ध अद्या गुरुबाकी बहार। आदिवासी जनजाति आफ्ना तरिकाले यै पर्वलाई मनाउनान सबै हरिकले। मकर संक्रान्ति बठे उत्तरायण लाग्यो, पुसको ज्यान लिन्या जाडो मनाइ मनाइ भाग्यो। लागन्छ कि ताप्नाइ घाम, घामकी तपाडी, यै पुसले घाम बिजाइ कतन्थी लखडी। माघी पर्व झरफरको बानबानीको खानु, आफ्ना त सुगरा लाग्दा खाना किनै धानु। बीपी लागि चिल्लो छुट्यो सुगरले मिठा, वाइमै लागि एलर्जीलाई क्या खाई मन बुझा। पुरी बटको सेल माणा चिल्ला लस्पसैन, इसो त दोस्मना लगै हौजन कसैन। उतै मणि गेस्टिकलै चाहा खानु फिका, दुध हाल्या गेस्टिक बढ सुगरा लाग्दा मिठा। बाच्चा किलाई खानुमा तरै होइगै इसी ढप, फर्कन्ना कि मेरा दिन खानपानका अब। इसी डौल छ कस्याँ मनाउ सग्रात नरहरी, बिमारैका बिमार छन् कुफत दुनियाँभरि, बिमारैमा बिमार छन् कुफत दुनियाँभरि। क्या खाई मनाउ नरहरि बिमार छन् दुनियाँभरि शीर्षक राखबर डोटीरत्न कोशराज बोहरा शर्माजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहरा शर्माजीलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। राम रमण हंसजीले बुद्धपथ कञ्चनपुर बठै जाग मैना माघ शीर्षक राखबर लेखिरहेछ। माघ मैना जाग बैना जतन कर्मको, सेवा श्रद्धा पुण्य दान धर्म मर्मको। माघ मैना महामास शास्त्रमी लेख्याको, पढ्या गुण्य पण्डितले सबैले धेक्याको। धर्म कर्म मर्म जान्या सन्त सज्जनले, महत्व माघको ठुलो सुणायो ध्यानले। वर्षभरि एक महिना महामास आउँछ, जान्या गुणी सज्जनका हृदयमी छाउँछ। लाख चौरासी जुनी काटी मान्स चोला हुन्छ, ज्ञान ध्यान भक्ति अरी जीव धन्य हुन्छ। महामास नबिराई स्वस्थानी सुन्नु, कथाका कथनी सब व्यवहारले गुण्नु। सुण गुण अर सबै कर्म प्रधान, भेदभाव काला दाग अद्दो समाधान। पुण्य मैना माघभरि आफ्नो धन हेरी, दिन दिनै दिनु दान हर्षित मनभरि। कन्यादान भूमिदान सुना लत्ता दान, फलफूल अन्न मेवा अद्दो हो महान। यै चोलाको महानता दानले बढन्छ, ईश्वर देउता किन्नर सबैले जाणन्छ। दानीको दान हो ठुलो, त्यागीको तप हो, जोगीले जोगिनु ठुलो ब्रह्माण्डो जय हो। ब्रह्माण्डका कर्मकाण्ड विधि विधानले, जान्या कुरा मान्या कुरा लेख्यो निधानले। अङ्क भन्नु आत्मज्ञान निका काम सुन्ना, अङ्क बिना सुन्ना लाया रन्ना सबै सुन्ना। एक हो आत्मज्ञान सुन्ना सो कर्मको, 10 गुणाले बाणी जालो यै सुन्ना मर्मको। बिनगुदीको ध्यान जसो खोसमड्या भाग हो, बिन ज्ञान अद्दु दान अलुण्या साग हो। नरमी नायक ठुलो आत्मज्ञानी हुन्छ, साधनाको सुमिरण निरन्तर छ। धर्म कर्म बादी जालो दुनी चौगुनीमी, आत्मज्ञान महान हो मान्सकी जुनीमी। हे महान लिय ज्ञान मानव होइबर, राम रमण हंस बाणी पवित्र अमर, राम रमण हंस बाणी पवित्र अमर। जाग मैना माघ शीर्षकमी राम रमण हंसजीको रचना थियो। बहुत बहुत धन्यवाद राम रमण हंसजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ।
केही कुराको पीर छैन अचेल, कटानैमा छ दिव्य होस्टेल। दिदी बहिनी सबै सबैलाई, दिदी बहिनी सबै सबैलाई दिव्य होस्टेल खुलेको जानकारी छ कि छैन तपाईहरूलाई? दिदी बहिनी सबै सबैलाई दिव्य होस्टेल खुलेको जानकारी छ कि छैन तपाईहरूलाई?
होस्टेलका विषयमी बढ्ती जानकारीकीलाई रेडियो महाकाली नजिक दिव्या गर्ल्स होस्टेलमी सम्पर्क राख्या। अब डेउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। मदन सिंह मडैजीले आलिताल गाउँपालिका 3 तुङ्गा डडेलधुरा को जरमथलो बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठै परशुराम धाम सबैलाई सलाम शीर्षक राखबर लेखराइछ। स्नान अद्द सबै आउना परशुरामका धाम, भक्त जति सबै आउना छाडी आफ्ना काम। परशुरामको तीर्थ ताइँ छ महाकाली छाल, आजै आयो मेघ पानी भक्तजन बेहाल। कसै गाउँका देवी देउता आयाका छन् नाउन, भक्त सबको प्रार्थना छ निका दिन पाउन। डडेलधुरा भित्री मधेस परशुराम नगर, भक्तजनले भरियाको कालीको बगर। दाइन दमाउ घन्टी भोकर लगै बज्याकाइ छन्, धामी जति परशुराममी सबै सजेकाइ छन्। दाइन भयै परशुराम सबको रक्षा अरे, दया अरे भक्तजनलाई पछाडि जन सरे। दाइन भयै समय जेश्वर दाइन भाग्येश्वर, हम सबैको रक्षा अरे ईश्वर परमेश्वर। गंगा जति पवित्र छ परशुरामको धाम, तीर्थ त नजिकै रहेछ सबलाई आइछ फाम। भगवानको शिला बोकी पैदल हिट्टीबर, भगवानको जयगान गाउना छाती पिटीबर। विश्वास अर्या भगवान छनै नअर्या केही छैन, धर्मको नाश हुन लाग्यो वैकुण्ठ गैछन्। शिला बोक्दो काना हाली 3 दिनको बास छ, तिसै शिला भगवान मान्या त्यहीमाथि आशा छ। खुसी साथ स्नान अद्दा हिउँको ठण्ड पानी, मनको पुरा कब होलो मान्सै जिन्दगानी, मनको पुरा कब होलो मान्सै जिन्दगानी। परशुराम धाम सबैलाई सलाम शीर्षकमी मदन सिंह मडैजीको रचना थियो। आलिताल गाउँपालिका 3 तुङ्गा डडेलधुराको जरमथलो बेदकोट 3 दैजी चौरी कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई। वरिष्ठ डेउडा साहित्यकार टेकबहादुर खत्रीजीले अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुराको जरमथलो विजया सैनी मावि चामाचौर नवदुर्गा 5 डडेलधुरा बठै लेखिरहेछ। सुदूरको स्वर्णिम जसो संस्कृति गर्वमा, शुभकामना छ सबैलाई माघीका पर्वमा। आइगयो संक्रान्ति मकर दैलारे घर घरमा, गंगा स्नान तिल दान माघीका पर्वमा। तिलदानले पुण्य प्राप्ति लाख रे अर्बमा, स्नान दान गर्या पाप नाश माघीका पर्वमा। पुण्य लाभ गर्या भन्यो सनातन सर्वमा, तिलतौड गुड मिलाई बाँड्ना यही माघी पर्वमा। बिहानै गंगाको स्नान पै बालनु बत्ती, दुई हात जोडी ध्यान अद्दु गंगा माई प्रति। गंगा हुन् दयालु आमा पखाल दिनै पाप, भक्तालु भई शरण गया अरिदिनै माफ।
शुद्ध चित्त सफा वस्त्र सक्या अर्नु दान, दान धर्मले पुण्य प्राप्ति शास्त्र भन्नाहान। घर घरमी बासु ठाली कोसेली पकाउना, नुहाइधुवाई सफा सुग्घर नयाँ लत्ता लाउना। आजभोल स्वार्थीपन आयो आफै खान खोज्जा, पार्टी भोज भतेर भया आफ्नै भाग रोज्जा। निकोइ खाउँ निकोइ लाउँ कि को आत्मा भन्नाइन, भोक तिस दुख लाग्याको को आत्मा जान्दैन। भोक लाग्याकी भोजन दिनु, लाउना किलै दिनु, गरिबलाई सहयोग अद्दु पुण्य कमाइ लिनु। तबै किलाई माघ महिना बाणी खान्या चलन, लाग्यो हो कि गाउँघरमी पुण्यको फलन। तनमन धन शुद्ध हुन्छ दान रे धर्मले, सुख सयल मिल्ल्या केवल पुण्यका कर्मले। पुण्य भन्नु कल्याण हो कसैकी उपकार, सहयोगी भावनाले अद्दु हो सत्कार। माघ महिना अर्या दान मन्त्र झो पवित्र, हुन्छ सुख सन्तानको उज्ज्वल चरित्र। आफ्नै न्युति मात्र नभई बाँच्चु हो अर्खाकी, बुझ्जु सबले गरिबका पीड रे मार्काकी। 76 साल माघ महिना बुध छ बारको, आजी लगै शुभकामना माघीका त्यारको, आजी लगै शुभकामना माघीका त्यारको। बरिष्ठ डेउडा साहित्यकार टेक बहादुर खत्री अविरलजीको रचना थियो। विजया सैनी मावि चामाचौर नवदुर्गा 5 डडेलधुरा बठै लेखिरहेको थियो। अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुराको जरमथलो। बरिष्ठ डेउडा साहित्यकार लक्ष्मी दत्त बोहराजीले एक रचना लेखिरहेछ, मनको विरह शीर्षक राखबर। अजयमेरु गाउँपालिका चौणी बोहरा गाउँ डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 10 हरपाल कञ्चनपुर बठे। वारी वन कोइराल फुल्या पारी वन मौवा, डाली बसी क्याइ झुरन्छै नरहरिका कौवा। क्या तैँले लायाको डाको उहाँलै सुनिन्छ र, जनबासै डालीमै कौवा कल्जो चुनिन्छ र। को दिन्छ तो दुध भात डाली बासै जन, कलेजो रेट्टाकी मेरो आब आशै जन। अन्तै बस्यै अन्तै रयै दुध भात वाइँ खायै, तो दिन्याइ यै लोक छैन जाणी जाणी क्याइ आयै। क्या खबर ल्याउन के गैथै त कालीका छाल, धेकी थिकी निर्गुनीलाई कसा थ्यावा हाल। एकली बसेकी थिकी कोइ थ्या कि त सँग, हर्काइले हाँसमुख थिकी थिकी त उडभङ्ग। खाइथी कि भोकी थिकी क्या ल्यायै खबर, निकी थि त सरी बास नति उडी पर। यमुनाको रैबर्या होइ भाइ यमराजको, खबर पुर्याइथे तैँले दुत्याका काजको। तबै त म लगै भन्नौ मेरो रैबार लैजा, जै लोक जाइरैछ मेरी उसै लोक गैजा। मेरो रैबार पुर्याइदियै उइ मेरी भुनी खै, हालखबर सब भणिदियै उइ निर्गुनी खै। जहाँ होलो राजाको कोट वाइँ खै रानी पौवा, प्वाखबादी चिट्ठी लैजा डाली बस्या कौवा। यै चिट्ठी लैजा रे कौवा त आफै पढ्दियै, तेर्सो राईले डाङ्गा काँडा फेद्दा छ भण्दियै। गोठ झुद्दी तिलु भैँसी डाली झुद्दी मैना, भितर तेरी माया झुद्दी कठै लाडिदैन। धोती मैलोइ टोपी मैलोइ धुँ भण्या कति धुँ, हाँसु भण्या दिल बुझ्दैन रुँ भण्या कति रुँ। आँखा है जानाइन पर तेरा घुम्र्या केश, आयै मन नरहरिकी पुतलीका भेष। तेरीलाई तौड भाडी चेला खन्ना र्यान, आइजाली हमरी इजु खानाइ भन्ना र्यान। नातनी खन्ना छे तौड तेरीलाई भाडी है, इति प्यारा नातिनतिना कसेरी छाडी है। को पकाउँछ लाउन सेल को दिन्छ दै गाडी, क्यामकी सम्झना अरी मेरी फुलकी भाडी। तेरा बट्टा तकिरौँलो मकरकी आइगयै, खिर माडा तौड सेल ख्वाइगयै खाइगयै, खिर माणा तौड सेल ख्वाइगयै खाइगयै। मनको विरह भणबर लेखिराइथ्यो वरिष्ठ देउडा साहित्यकार लक्ष्मी दत्त बोहराजीले, बेदकोट नगरपालिका 10 हरपाल कञ्चनपुर बठे, अजयमेरु गाउँपालिका चौणी बोहरा गाउँ डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मी दत्त बोहराजीलाई यो मनको विरह भणबर आफ्ना शब्द आखर हुक्का चिलिमलाई पठाई सहयोग गरिदिया हुनाले। आज नरहरिको दिन घरमी एक खुसियालीको माहौल होलो। अब तम आफ्ना घरमी चेली बैनान लगै आया हुन्ना, तौड लगै पकाइराख्या होला, सकलगञ्ज पकाइराख्या होला, खाइलै हाल्या हुना हुन त जी भए लगै तम आफ्ना अब काम धन्दामी लाग्गै हुना हो, लाग्दै बटिन्ना रे होला। आजको हमरो हुक्का चिलिमकीलाई भणी छुट्टियाएको 35 मिनटको समय सकिनकीलाई जम्मा जम्मी 25 सेकेन्ड मात्र रैछ। बिदाबारी माग्दु पड्डे भयो। भोल 8 बजीबर 5 मिनटमी तमरी मेरी भेटघाट होली। देउडा साहित्यकार मित्र जो आज है 8-10 दिन पैल्ली बठे लगै पठाएका रचना सुनाउन बाँकी छन्, अब तन रचना भोलबठे तार तार सुनाउला। आज भण्या बिदाबारी माग्दौ। नरहरि संक्रान्तिको आजिलै मंगलमय शुभकामना। छुट्टियौँ। नमस्कार।